यिनीहरूले चाहिँ के गर्छ भने कहिले 3 वर्ष होला र सर्लक्कै त्यो खुलेको दिन बेचौँला भनेर बस्या, कुरेर बस्या हुन्छ। अब त्यो भएर अब सबै प्रमोटरले बेच्छ भने त्यो एउटा गलत भाष्य चाहिँ हामीले गलत भाष्य बनाउनु हुँदैन,
होइन, त्यो सबैले बेच्छन् भन्ने नै त्यो लिन परेन। त्यो सञ्चालकमा बस्नेलाई अब कसैलाई चाहिएला, त्यो छुट्टै कुरा हो।
त्यो गलत भाष्य बनाउनु हुँदैन राजनजी, त्यो हामीले
तर उद्देश्य धेरैको त्यो हुन्छ भन्ने कुरो हो कि।
होइन। त्यो कोर प्रमोटरहरू त कुनै पनि हाइड्रोको जाँदैन।
भोलि पनि आउने त्यही 80-85मा होइन, के कमाइ छ, के लगानी छ हेर्नु त। मलाई तपाईँ सुरजजी एउटा हाइड्रो विज्ञहरू बोलाएर यहाँ ल्याउनुहोस्, एकाउन्टेन्ट के अरे सिएहरू बोलाएर ल्याउनुहोस्। हाइड्रो पावरले के चमत्कार गरे 3 दिन 3 वर्ष 4 वर्षदेखि आजसम्म र अब के चमत्कार गर्दैछन् र यो मूल्य जस्टिफाई हुन्छ, मसँग यहाँ ल्याएर म बहस गराउनुहोस्। मलाई त्यसका सिएहरू को छन्, एकाउन्टेन्ट के अरे ती हाइड्रो पावर कम्पनीहरूका तिनीहरूका साहुहरू, तिनीहरूलाई यहाँ ल्याएर म अनि तिनीहरूलाई राइट माग्नेलाई पनि यहाँ मेरो अगाडि ल्याएर राख्नुहोस्।
ए काका सुन्नुहोस् काका, तपाईँको अरू सबै चाहिँ ब्याङ्कहरू भन्दा काका अनि हाइड्रोले चाहिँ एमइएन मेनले चाहिँ कौन सा नराम्रो डिभिडेन्ड दिएको छ ल भन्नुहोस्। तपाईँको ब्याङ्कले, राजा ब्याङ्कले जति ल राजा त्यो दुईवटा छोडिदिनुहोस्, दुईवटा ब्याङ्कलाई छोडिदिनुहोस्, अरूलाई अरूको कुरा गर्नुहोस्। के हो केशवजी कुरो त
अच्छा ए प्रकाशजी म बोलौँ?
टाइममा लिनु पर्यो नि इन्भेस्ट हाल्न टुप्पोमा गएर लाइन। ए बसन्त सर।
प्रकाशजी म बोलाउँ कि के गरौँ, नबोलाउँ?
बोलौँ बोल्नुहोस् बोल्नुहोस् बोल्नुहोस्। मैले त हाम्रो केशवजीको भोइस सुनेँ के, त्यो भएर मैले केशवजीलाई भने के त कतिवटा ब्याङ्कभन्दा यो भनौँ न यो मेन आज निस्केको के के रिपोर्ट
अनि तपाईँ रेकर्डेडमै पनि जवाफ दिनुहुन्छ त्यति क्यापासिटी भेटियो।
होइन, रिपोर्ट आज रिपोर्ट निस्केको छ नि, दुई तिनवटाको निस्केको छ नि, राम्रो आज हेर्दा राम्रो, अरू भोलि पर्सि निस्केला त्यो राम्रो भयो भने म राम्रो भनिहाल्छु होइन।
उहाँको रेकर्ड सुनाएको हो, त्यसैको जवाफ दिनुहुन्छ तपाईँ?
मलाई थाहा छ क्या, थाहा छ भने मलाई थाहा छ रेकर्ड सुना भन्ने, विवेकजीले सुनायो भन्ने पनि थाहा छ मलाई, त्यतिसम्म पनि थाहा छ।
एकदम दाजुले सही जवाफ दिनुभएको। पब्लिक फोरममा त्यो बजाको रेकर्डको पनि उत्तर दिनुपर्छ, दाइले सही गर्नुभएको। Welcome दाजु।
होइन त्यो मलाई थाहा छ क्या, त्यो यो हाम्रो केशवजीले म भने इन्टरभ्यूमा भनेको कुरो हो, यहाँ बारम्बार सुनाइरहन्छन्, यो बारम्बार
ए यस्तो छ क्या सबैलाई।
त्यो पनि पराएको एसबिडिएल सुन्नु न, एसबिडिएल आफूले चाहिँ त्यो एसबिडिएल घटाएर किन्ने मन भएको बेलामा उनले बोलेको कुरा हो।
सुनाइरहन्छन् कि यहाँ।
पछि एसबिडिएल उनले किनेर अनि पछि हो हो हो, एकदम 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 हो।
धेरै अगाडिको कुरा हो यो, धेरै अगाडिको भनेको कुरा हो, धेरै अगाडिको कुरा हो।
अच्छा,
खोलाको बिचमा छ अरे एसबिडिएल भनेर चाहिँ खोइरो खनेको थिएँ।
म त्यो बोल्दिनँ
हो, धेरै धेरै
आफूले पैसा बेचिसकेपछि।
भनेको,
अगाडिको कुरो हो त्यो त, धेरै त्यो एसपिडिएल 600 कि 700 पुगे बेलातिरको कुरा हो।
म बोल्दिनँ भनेको बोल्न
त्यही त।
ओ प्रकाश दाई नमस्कार, गुड इभिनिङ।
आएँ होइन।
नमस्कार ल भन्नुहोस्।
प्रकाश दाई नमस्कार, गुड इभिनिङ। के छ त, के गफ गर्दै हुन्छ?
ल नमस्कार ल बसन्तजी, ए ल भन्नुहोस् ल, ए बसन्तजी नै होला, भन्नुहोस्।
म त के भन्नु र, म त एकैछिन हाम्रो निर सरको हाउसमा गएको थिएँ। मेरो नेरुटे मिरमिरीको बारेमा नेगेटिभ बोलिदिएँ, मैले पनि अब घाँटीसम्म पुग्ने गरी उनलाई पनि बोलिदिएर आएको सिधै। अनि के गर्नु, उसको जोगाड के छ, उसको रुम हो, रिमुभ गरेर म हिँडिदिएँ।
दिएर आउनुभयो।
थाहा पाइगए उसले पनि अब काम गर्छ।
बसन्त दाई नमस्ते, बसन्त दाई नमस्ते, बसन्त दाई नमस्ते, बसन्त दाई
ए तपाईँले त नेहरू मिरमिरे त अस्ति नै भन्नुभएको थियो त, हो म सम्झेँ।
मैले तपाईँलाई 650मा भनेको थिएँ, आज कमसेकम अस्ति 740 पुगेर पनि त 710, 15, 20मा त होला नि,
नमस्ते। सुन्नु न बसन्त दाई नमस्ते, बसन्त
भन्नुभएको थियो, मलाई भन्नुभएको थियो,
एकै दुई हप्ता कुरो हो।
दाई नमस्ते।
मलाई भन्नुभएको थियो।
हजुर नमस्कार नमस्कार।
चले चल्छ, नचले चाहिँ बेचिदिने हिँडिदिने हो, चल्ने कम्पनीमा गइदिने हो के, किन कोसँग वाद विवाद गर्नु छ? चले चल्छ, नचले चल्दैन, बेचिदिने हिँडिदिने हो, चल्ने कम्पनी।
त्यो कुरो होइन नि यार, यसो हुन्छ के, कसैले कमसेकम कुनै क्लब हाउस खोलेपछि कमसेकम आफ्नो आत्मशान्तिमा चाहिँ के भन्नुपर्छ भने, सेयर बजारसँग सम्बन्धित मैले क्लब हाउस खोलेछु भनेपछि कमसेकम यो कम्पनी वा यो सेक्टर डुब्छ, यसमा जा नजा यस्ता कुरा चाहिँ गर्ने होइन कि। आएको क्वेसनहरूले चाहिँ तपाईँले अहिले मलाई जुन कम्पनी जुन सेक्टरको पनि कुरो किन अपर्च्युनिटी भनेको जहाँ पनि छ, अपर्च्युनिटीमा तपाईँको कस्ट कति पर्छ र त्यसपछि कस्ट परिसकेपछि तपाईँलाई रिस्क कति पर्छ, रिवार्ड कति पर्छ, त्यो अलग कुरो हो कि। त्यसरी एनालाइसिस गर्नुपर्छ। आफैले गर्ने अनि एउटा सेक्टर एउटा कम्पनीको चाहिँ खुब बखान गर्ने, अर्काले कुनै भनेपछि थाहै छैन, आफ्नो कुनै एउटा स्टक दिनै छैन, त त्यसो त अलिकति ठिक लागेन कि मलाई। अरू के भने बाँकी त हेर्नु, पहिलो कुरो यो बुझ्नुहोस् कि हामीले क्लब जति चिच्याए पनि त्यो निर पाण्डेले होस्, मैले होस्, प्रकाश दाइले केही पनि हुनेवाला छैन। बरु यहाँ भनेपछि केही उल्टो चाहिँ हुनसक्छ, सुल्टो चाहिँ अलिक कमै मलाई लाग्छ है।
बसन्त दाई, अब हामी अरबपति खरबपति चाहिँ होइन, हामी चाहिँ जुन कम्पनी चल्छ त्यही कम्पनी किन्छौँ दाइ, नचल्ने कम्पनी ठाउँको ठाउँ बेचेर हिँडिदिन्छौँ दाइ।
गर्ने यसो छ, जसले पनि इन्भेस्टमेन्ट आफ्नो हिसाबले अब कहाँ मन लाग्छ त्यहाँ गर्ने हो, जहाँ विश्वास छ। म त जुन पनि सेक्टरको 1 2 3 कि नम्बर 1 नम्बर 2 नम्बर 3 गर्छु। बाँकी गङ्गा कता बग्छ त्यहाँ हात धुने हो, साबुन लगाउने हो, हात धुने हो, सफा गरेर निकालिने हो हात। त्यो खोलामा हात डुबाइरहने होइन कि त्यहाँबाट निकाल्ने हो, हिँड्ने हो, काम सकिएको।
हो, जुन चल्छ त्यहीँ हिँड्ने हो।
ट्रेड भनेको जहाँ
चलेन भने डाइरेक्ट फिनिस गरिदिने
ट्रेड भनेको जता गङ्गा बग्यो त्यतै हात धुने निक्लिने, काम सकिएको।
हो। त्यही हो त।
धेरै ट्रेड गर्ने मान्छेले धेरै सोचेपछि अस्ति एनएफएस 2700बाट एकैचोटि 700मा आइगएन, कति लाग्यो? 1.5-2 महिना त लाग्यो होला नि त। अनि त्यसले त्यो बरु त्यो 2700बाट 2600 2500 2100 2200मा हात धोएर निक्ले भयो।
अनि दाइ 3 दिनमा, अनि दाइ 3 दिनमा अर्को कुरा दाइ, अर्को कुरा 3 दिनमा 700मा किन्ने मान्छेले चाहिँ 70 80 पनि त खायो होला त।
ठिक छ बाबा, त्यो खायो, त्यो तपाईँ त्यहाँ फस्ने मान्छे जति थियो नि 90% चाहिँ नि, खाने मान्छे 10% थियो। त्यो त एकुमुलेसन हुन्छ नि त, यसो सर्कुलर ट्रेडिङ हुन्छ, यसो यसो त्यो ग्राफ औँला घुमाएर माथि माथि लग्छौँ नि हामीहरू, त्यस्तो मात्रै हुने हो के।
होइन दाइ, एउटा पोइन्ट राख्ने हो, एउटा पोइन्ट राख्ने, एउटा स्टप लस पोइन्ट राख्ने हो, चलेन त चलेन, डाइरेक्ट फिनिस।
हो, तपाईँले यदि तपाईँ आफ्नो मनमा पहिला हात राखेर एकदम मनमा आफैले क्रिया खानुहोस्, यो कम्पनीको यति भाउ नहुनु पर्ने, अझै किन यति ठुलो भोल्युममा यसको कारोबार हुँदैछ, किन यति प्राइस बढ्दैछ भन्ने कुरो तपाईँलाई लाग्छ भने त्यहाँ बुझ्नुहोस् कि त्यहाँ गल्ती छ। राम्रो कम्पनीमा कहिले 20 लाख, 21 लाख, 50 लाख, 42 लाखसम्मको मैले एउटा हेरेको छु कि बाइङ साइडमा। अस्ति मैले हेरेको हो, पहिला माइक्रो के अरे त्यो फाइनेन्समा हेर्थेँ, पछि विकासमा, अस्ति एनएलजीमा पनि हेरेँ कि 42 लाख किताको बायर थियो। साला 42 लाख किता त्यहाँ बेच्ने कसले, कसले दिने त्यहाँ? अनि सबै मार्केटको 90 95% सेयर आफूले किनेर अनि 42 लाख किताको बायर देखाउने, त्यस्तो पनि हुन्छ। यो सब यो न
गर्ने त्यही हो दाइ, गर्ने नै त्यही हो। स्टक मार्केट सेकेन्डरी मार्केटमा
अनि होइन, गर्ने चाहिँ त्यही हो, तर कमजोर मान्छेले त्यहाँ फस्ने होइन के।
चल्छ, चलाउनु पर्छ, गर्ने त्यही हो दाइ। हो, त्यो हिट एन्ड रन गर्न सक्नु पर्यो।
गर्ने चाहिँ खेलाडीले गर्ने चाहिँ त्यही हो, कमजोर मान्छे त्यहाँ फस्ने होइन। यसरी बुझ्नुपर्छ, गर्नेले चाहिँ गर्छ त्यहाँ, तर फस्नेले फस्ने होइन कि।
अब त्यो नभएर कहाँबाट चाहिँ दाइ स्टक चल्छ दाइ? अब त्यो ब्याङ्कमा गर्दैनन्, स्टकै चलिरहेको छैन होइन।
होइन,
अब त्यसले चाहिँ अब हाई क्याप हाइड्रोहरूमा गर्दैनन्, स्टक चलिरहेको छैन।
यसो हुन्छ नि त, तपाईँले सुन्नु न।
आफ्नो कक्ष अनुसारको क्षमता अनुसारको स्टकमा लाग्ने हो प्लेयरहरू होइन।
ए ए वा वाटजी, यसो हुन्छ के, छिट्टो बढेर छिटो घट्नेमा चाहिँ एकदम त्यस्तो भोल्युम आउँछ। तपाईँले एउटा आज न्युज हेर्नुभयो, सञ्चय कोषले मात्रै 6 महिनामा लगभग 16.5 अर्बको सेयर किनेछ। तपाईँ गएर सञ्चय कोषमा एकचोटि गएर कोही मान्छे चाहिँ खोज्नुहुन्छ भने त्यसले 90%,
हो।
म्युचुअल फन्ड
म भन्दिनँ के, तपाईँ आफै गएर हेर्नुहोस्, 90% कुन सेक्टरको सेयर किनेछ म भन्दिनँ अहिले, म भन्दै भन्दिनँ, तपाईँ आफै गएर हेर्नुहोस्। हो त किन्ने मान्छेले
त्यो
ब्याङ्क किनेको छ नि,
कहाँ किन्दैछ?
भन्न नै पर्दैन दाजु, त्यो त
ब्याङ्क किनेको छ नि, कृषि विकास
अब
के अरे
ब्याङ्क, नेपाल ब्याङ्क।
म भन्दै भन्दिनँ, तपाईँ
सुन्नु न, सुन्नु न बसन्तजी, त्यसले 90% कृषि विकास ब्याङ्क, विकास यो कृषि विकास ब्याङ्क,
सञ्चय कोषले किन्ने भनेको दाजु, सुन्नु, सिआइटीले अनि
मलाई
एनटिसी अनि यो
एससिबी
के पनि थाहा छैन
नेपाल ब्याङ्क यस्तो यस्तो
इबिएल यिनीहरू
त्यसले कहाँ के
किनेको छ।
नै किन्ने हो नि।
सुन्नु, कहाँ के किनेको छ के पनि थाहा छैन मलाई।
माइक्रोमा चाहिँ सिबिबिएल, एसपिबिएल, अरू के किन्छ र?
हँ?
तिनै किन्ने त हो नि तिनीहरूले।
उसले कहाँ के किनेछ मैले एउटा पनि कम्पनी सेक्टर भनेको छैन है, त्यो तपाईँहरू खोज्नु।
भन्दा उनीहरूले किन्ने त यिल्ड हेरेर किन्ने त हो नि, डिभिडेन्ड यिल्ड हेरेर किन्ने त हो नि उनीहरूले।
तर तर सुन्नुहोस्
एसपिएलआइसी,
एनएलआइसी उसले किन्ने भने त
न,
एसपिएल, एनएलआइसी, एसपिडिएल
एनएलआइसी, चिलिमे।
अब तपाईँले फेरि अब यो तपाईँले कुरै बुझ्नुहुन्न।
त्यस्ता।
त्यो सञ्चय कोषले किनेको कम्पनी वा सेक्टरले किनेको कम्पनी दिगो हुन्छ कि हिजो अस्ति चाहिँ 26 2700बाट
फेरि यस्तो हुन्छ दाइ, दाइ दाइ
सञ्जय कोषले
700मा आउने कम्पनी
बसन्त दाइ, म
किनेले किन्यो।
दिगो हुन्छ?
बिचमा एउटा कुरा गरेँ है। त्यहाँ स्क्याम हुन्छ हेर्नुहोस् दाइ, पहिला आफूहरूले किन्छन्, पहिला आफूहरूले किन्छन्, किनेपछि यो कम्पनीको डिभिडेन्ड यिल्ड बढी छ यस्तो छ भनेर त्यही कम्पनी चाहिँ संस्थालाई किनाएर आफूले झ्याम झ्याम दिन्छन्। हेर्नुहोस् यहाँ अब यो कार्यक्रम हजुरले राम्रोसँग बुझ्नु भएको छ।
त होइन होइन त तपाईँले होइन, सुन्नुहोस्, तपाईँले भनेको कुरोलाई मैले 100% माने, तर तिनीहरूले किनेको कम्पनी आज पनि 5%को पनि फ्ल्याक्चुएसन छैन, हेर्नुहोस्।
के को होइन?
यो पनि कुरो बुझ्नुहोस्, किनकि त्यहाँ अहिले पनि तपाईँले भनेको म्युचुअल फन्डमा संस्थागत लगानीकर्तामा यो कुरो चाहिँ भइरहेको छ। त्यहाँ बस्ने मान्छेका घर परिवार मामा घर के के छ, के के नियम लगाएको छन्, त्यहाँ पनि केही न केही छ। उनीहरू पनि डराइसकेका छन् कि किन त्यहाँ बस्ने कर्मचारीले त्यो किन्दैनन्, बरु त्यो उड्ने कहाँ छ त्यहाँ उड्ने किन्न जान्छन्, बरु कम्पनीको चाहिँ एक लेभलको कम्पनी किन्छन्, तर आफूहरू चाहिँ उड्ने कम्पनीमा जान्छन्। यो अहिले प्याटर्न चेन्ज भएको छ के, अहिले सेयर बजारको कम्प्लिटली प्याटर्न चेन्ज भएको छ। कसैले सोचेको अहिले नयाँ के पनि हुनेवाला छैन। अहिले नयाँ मान्छेले जे सोचिरहेको छ, 25-30 वर्षको बच्चाले, किन 25-30 वर्षको बच्चाले एकजनाले 5 लाख लिएर आएछ, 12 लाख मान्छे आएको छ, त्यसको पैसा अलग किसिमको छ। अनि हिजो हामी 50 वर्ष 60 वर्षवाला मान्छेले त हामीलाई त मतलबै छैन, हामीलाई डिभिडेन्डले सबुर छ। किन उनीहरूसँग 5 लाख छ, हामीसँग 5 करोड छ। हामी 5 करोडको 5% कमाए पनि 25 लाख हुन्छ। आफ्नो घरद्वारमा बसेका छौँ, हामीलाई सब पुग्छ। उनीहरूसँग 5 लाख छ, त्यो पनि बाबुको पैसा। उनीहरूलाई त हप्तामा, महिनामा, 3 दिनमा, 72 दिनमा, 72 घन्टामा कमाउनु छ। त्यही भएर यहाँ सबै गडबडाइरहेको छ क्या नेपालको बजार। अब बुझ्नुभयो कि कतिको
होइन दाजु, होइन दाजु, सेकेन्डरी मार्केटमा जे भएको छ बहुत राम्रो भएको छ। यो हुनुपर्ने यस्तै हो।
भयङ्कर राम्रो छ नि। बजार भनेको यस्तै हुनुपर्छ के, यसै गरी गडबड हुनुपर्छ।
कुन होइन, हुनुपर्ने यस्तै हो। हेर्नुहोस्, भोलाटाइल यहाँबाट छ नि, होइन, भोलाटाइल हुनुपर्ने हो होइन।
कसैको दिमाग लाग्यो भने त त्यसले कमाइहाल्छ नि, कसैको दिमाग लाग्न दिनु हुँदैन।
बजार भनेको यस्तै हो। अब पहिला पहिला त्यो झ्यालबाट मेरो यो किन्दै यो बेच्दै भने जस्तो जमाना होइन। अहिले हुनुपर्ने चिज जे भएको छ त्यो भएको छ, राम्रो भएको छ।
अब त्यो झ्याल र क्राइङ सिस्टममा त आमामा त्यो टुकुचाको खोला पछाडि त्यो राष्ट्र वाणिज्य ब्याङ्कको केन्द्रका पछाडि आमामा कराउँदा कराउँदा म त त्यति बेला म झुटो पनि बोल्दिनँ है, मैले अहिलेसम्म त्यति बेला 50 किताबभन्दा बढी किनेकै थिइनँ, 10 किताब 20 किताब किन्थेँ।
त्यो बेला कम्पनीहरू पनि अलिकति लन्चिङ भएको कम्पनीहरू छ, कमाए पनि दाजु। अनि निर्मल बाबा अमेरिकाबाट आउँदा फेरि सेयर बढ्छ, अब यसले अमेरिकाबाट आयो किन्छ भनेर पहिले मान्छेले चाहिँ किन्थे। अब त्यो जमाना सकिसकेको छ दाइ, अब यो ट्रेन्ड चेन्ज भइसक्यो।
ल छोड्नु, अब सक्यो, अब सुन्नु न, ए सरी प्रकाश दाइ गफ गरौँ है, म अब खाना खाने बेला म त हिँडेँ है, यहाँ इसारा आइसक्यो, म अब धेरै बोल्यो भने मेरो मोबाइल अब स्विच अफ हुन्छ।
ल ल ल ल, खाना खाएर आउनु, खाना खाएर आउनु न, खाना खाएर आउनु न, ल खाना खाएर आउनु।
ल सरी है, अब केही छ भने अर्को दिन फेरि गरौँ है। ल गएँ है सर।
ल भन्नुहोस् ल, एक एकजनाले भन्नु न, अनि क्लियरली बुझिन्छ कि नभए सबैजना एकैचोटि।
ल बिएस सर, कन्क्लुजन निकाल्नुहोस् अब हाम्रो डिस्कसनको हल्का।
के थियो डिस्कसन?
आइतबार हाम्रो बिएस सरलाई भने है।
ए ल ल ल ल ल, के थियो डिस्कसन?
के अरे बुधबार र बिहिबारको बजारलाई हेरेर आइतबारको समीक्षा गरौँ न बरु।
होइन, मेरो लागि त मैले भनेको मेरो एउटै इन्डिकेटर हो, rupee value transaction. Rupee value transaction चाहिँ कन्सिस्टेन्टली 2-3 दिनदेखि चाहिँ अब कन्सिस्टेन्ट छ। 9 अरब चाहिँ 9 अरब 9 अरब 9, अब त्यसको घटेको दिन नि 11 पुगेको थियो के अरे होइन, 4 दिन भयो घट्यो, 70 पछि घटेको 4 दिन भयो होइन, आज 4 11, त्यसपछि 9 9 9, तिनवटा 9 भनेको this is a favourable, हाम्रो लागि फेभरेबल, मैले चाहिँ हाम्रो लागि फेभरेबल मान्छु, अर्थात् नेप्सेको लागि। अब पैसा खालमा पैसा आएपछि अनि त्यही अनुसारको मुभमेन्ट अलिकति स्पिड मुभमेन्टहरू फरक हुनसक्छ, स्पिड मोमेन्टमहरू चाहिँ फरक तरिकाले आउनु पनि सक्छ, फरक तरिकाले आउनु पनि सक्छ। हामीले नसोचेको स्क्रिप्टहरू पनि त्यसले मार्केट लिड गर्न सक्छ होइन। हाम्रो लागि जुन कन्भेन्सनल स्क्रिप्टहरू थियो नि, त्यो स्क्रिप्टहरू चाहिँ खासै पर्फर्म, त्यसलाई आउट पर्फर्म गर्ने धेरै नयाँ स्टकहरू हुनसक्छ। अब किन भन्दा अहिले अब धेरैजना लगानीकर्ता भएपछि सबैको चोइसेसहरू डिफ्रेन्ट भयो, तर अब्जेक्टिभ चाहिँ सबैको एउटै भयो कि पैसा कमाउने। अब्जेक्टिभमा एउटै गयो, फेरि प्लेटफर्म पनि एउटै भयो, 11देखि 3 बजीसम्म त्यही कम्प्युटर र त्यही मात्रै इन्फर्मेसन हो, अरू केही सबै इन्फर्मेसन is available, नेटमा एभाइलेबल छ। अब अब्जेक्टिभ एउटै, त्यो भएर the fastest finger first भने जस्तो, फास्टेस्ट फिङ्गर फर्स्ट भन्थ्यो नि अमिताभ बच्चनले, कहाँनिर हो केमा हो, फास्टेस्ट फिङ्गर्स फर्स्ट भन्थ्यो नि। अब जसले फास्ट दबाउन सक्यो फिङ्गर, त्यसै त्यो चाहिँ फर्स्ट भएको छ हेर्नुहोस् अहिले। अब झ्याममा अब कतै अलिकति हुर्जाको मैले अस्ति हेरिराखेको थिएँ होइन, 248 थियो, किनिराखौँ कि भनेर यसो हेरिराखेको त यी एकछिन 258, त्यो दिमाग माइन्ड मेकअप गर्दा गर्दै 258 पुगिसकेछ। अब के किन्ने, अहिले भर्खर त 48 थियो भनेको एकछिनपछि 64, त्यसरी त्यसरी अब त्यो आँखा झिमिक्कै गर्न दिँदैनन् स्क्रिप्टहरू यहाँ, त्यस्ता खाले मान्छे भइसकेका छन् अहिले। अब टेक्नोलोजी त्यस्तो भइसकेको छ अहिले, अब थिच्न साथ सकियो त्यो फिनिस। अब पहिला त कति उ गरेर ब्रोकरलाई फोन गरेर त्यहाँ गएर कराउँदा नि 50-100 चोटि कराउँदा नि हुन्थेन, कारोबार हुन्थेन। अब अहिले एक खेर यसो फ्यास थिच्यो भने फिनिस कुरो त्यस्तो हो। हेर्नुहोस् होइन, जति अब रुपी भ्यालु is promising. ल टु टेक होम मेसेज चाहिँ ए रुपी भ्यालु अहिले टु बिगिन विथ यति रुपी भ्यालुले चाहिँ मोमेन्टम लिँदै गयो भने चाहिँ बढ्ने ठाउँ चाहिँ छ, बढ्ने ठाउँ चाहिँ छ। Because there is a freely available cheap money, cheap money चाहिँ फ्रिली एभाइलेबल छ।
ऊर्जा त हेर्नु मात्र भएको होइन होला नि दाजु, लिनुभएको होला, नत्र स्टेप बाई स्टेप त्यतिमा त्यतिमा त कहाँ हेरिन्छ त। एकैछिनमा यति पुगेछ, एकैछिनमा यति हुर्जा हजुरले।
कुन होइन, त्यो ऊर्जाको त ठ्याक्कै त्यस्तै भएको थियो नि।
ए नलिकन आफूसँग नलिकन पनि त्यसरी हेर्नु हेरौँ हेरौँ लागिरह।
होइन, म किनौँ किनौँ लागेको थियो क्या, ऊर्जा बढ्छ भनेर मलाई एकजनाले भनेको थियो, किनौँ किनौँला 248 थियो, 248 थियो होइन, किनौँ किनौँ जस्तो लागेको थियो।
ठ्याक्कै कति पोइन्टमा चाहिँ भ्याउनु भयो नि तपाईँले किन्न?
अनि के माइन्ड मेकअप गर्दा मैले किन्दै किनिनँ
ऊर्जा त
ए ए।
त्यो किन।
प्रकाश दाइ धेरै राम्रो एकुमुलेसन भएको हो नि त। 234 35देखि 229 भन्दा घट्न पनि नदिने, जो 235 घट्न पनि नदिने गरेर कति महिना राखेर कस्तो एकुमुलेसन भएको थियो दाइ। अर्को त्यस्तै स्टकहरू पनि धेरै छन्।
होइन, त्यस्तो त हुन्छ नि त। अब त्यस्तो त अब that is the skill, अब that is the skill. मैले अरू यसलाई चाहिँ केही पनि भन्दिनँ, यो स्किल हो, SKILL skill हो क्या यो। अब त्यो गर्न सक्यो भने त तपाईँले पनि गर्न सके हुन्छ, मैले पनि गर्न सके हुन्छ, अरू कसैले पनि गर्न सके हुन्छ। हामी आफू चाहिँ गर्न सक्दैनौँ फेरि। अब that skills requires अब एउटा त ब्रेन नै चाहियो, अर्को पैसा चाहियो, अर्को पैसा चाहियो। टेको लाउनलाई 1 लाख किताको टेको त्यहाँ तल राखिदिउँ त कसले दिन सक्छ? 1 लाख किताको टेको लगाइदिउँ त यस्ता सानोतिनो स्क्रिप्टहरूमा, त्योभन्दा तल झर्दै जाँदैन, भाउ नै झर्दैन।
अच्छा प्रकाशजी, म एउटा कुरा भन्छु है।
उतातिर 50,000 किता सेल राखिदिउँ त, 50,000 किता सेल राखिदिउँ त त्यो भाउ नै बढ्दैन।
म एउटा कुरा भन्छु है। ए प्रकाशजी, सुन्ने हो?
भन्नुहोस् भन्नुहोस् भन्नुहोस्, ल भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
हँ? ए अच्छा। अब त्यो के अरे, मेरो सामान्य भन्दाखेरि लाटो हिसाब क्या, मलाई सेयर मार्केटले मेरो लगानीको एनुअली 20% रिटर्न दिनुपर्छ है।
हजुर हजुर।
अनि त्यो रिटर्न चाहिँ नि तपाईँको इन एभरेज 3-4 वर्ष रोलिङ भयो हुन्छ होइन, त्यो हो। अनि मलाई यो बिचमा पीडा भयो, त्यो अहिलेसम्म त आइराखेको थियो लगभग लगभग 2004-5देखि रेगुलर सेयर मार्केटमा हो म होइन।
हजुर।
अनिखेर यो जुन भयो नि, मेरो त त्यो यो बिचको 2-3 वर्ष बेरिस हुँदाखेरि अनि तपाईँको जुन ब्याङ्क, मेरो आफ्नो 100% ब्याङ्क झरेको छ झरेको छ, पीडा भएको थियो है। तर मेरो हिसाबमा 2 वर्षको चाहिँ नि त्यो मेरो 20%को टार्गेट मिट भयो क्या, जुन चाहिँ अस्ति ब्याङ्क बढेको थियो नि। अनि त्यति बेला
त्यो बढेको थियो हजुर, पछि माइक्रोमा नि लाग्नुभयो, माइक्रो पनि बढ्यो।
होइन होइन, त्यो बेचेपछि त्यसको पैसा माइक्रोमा हो। त्यो त्यो त बेचेँ नि, 100% ब्याङ्क थियो, अब 25मा झारेर बाँकी 75 माइक्रोमा हालेको हो।
ए
माइक्रोबाट ठिक छ, ठिक छ। मेरो त्यति बेला महँगाइमा किनेको भए पनि चाहिँ नि अहिले लगभग पार भ्यालुमा छ होइन। भनेपछि म यो कन्फिडेन्ट के छु भन्दाखेरि मलाई ब्याङ्क पनि बढ्छ, तर साउन म भन्नु सक्दिनँ। साउनको रिपोर्ट अनुसार माइक्रो फाइनेन्स नै बढ्छ। अनि त्यसपछि तपाईँको मैले अहिले माइक्रो फाइनेन्स किनेर साउनमा माइक्रो फाइनेन्स बेच्दाखेरि मेरो 30% मेरो अनुमान हो मलाई रिटर्न आउने।
हजुर हजुर।
त्यसपछि साउनमा मैले माइक्रो फाइनेन्स बेचेर ब्याङ्क किनेँ भने म फेरि जाने ब्याङ्कमा है। भनेपछि
डिभिडेन्ड नि खान पाइने, भदौ असोजतिर गयो भने त डिभिडेन्ड नि खान पाइने।
कहाँ त्यहाँसम्म पर्खिन्न, तर मेरो हिसाबमा ब्याङ्कको लोएस्ट रेट चाहिँ नि साउनमा आउँछ भनेको लोएस्ट होइन, अहिलेभन्दा बढ्ला, 2-4% बढ्ला, 5% ब्याङ्क बढ्छ। अनि त्यसपछि तपाईँको 30% माइक्रो फाइनेन्स बढ्छ भने त 30% बेचे नाफा भएको बेचेर 5% बढेको किन्दा त 25% फाइदा भएन।
है। हो, त्यो मेरो हिसाब त्यस्तो हो है।
हो।
त्यस्तो छ। त्यस कारणले गर्दाखेरि मैले आफ्नो कुरो भने। अर्को कुरो अघि सुनेकोमा मैले भन्न आएको, तपाईँ हाइड्रो फाइनान्स के अरे हाइड्रो पावर सबैलाई एउटै बास्केटमा नहाल्नुहोस् क्या, छुट्याएर हेर्नुहोस्।
हालेको छैन, हालेको छैन।
Hydro हो, कुनै हाइड्रो पावर यति छ, मलाई 20 रुपियाँमा किन भन्नुभयो भने पनि म किन्दिनँ, त्यसको प्राइस 300 छ,
category A category be भनिराखेको छु नि मैले। हो, म पनि किन्दिनँ। हो, हो, म पनि किन्दिनँ।
त्यसको प्राइस 300 छ। कुनै माइक्रो फाइनान्स मैले अहिले हेरिराखेको छु, त्यो 350मा आयो भने म किन्छु, तर त्यसको दाम 400 छ, म 50 रुपियाँमा वेट गरेर बसेँ होइन। त्यो भने उदाहरण भनेको मैले हो। त्यसकारण सबैलाई बास्केटमा नहाल्नुहोस् क्या, होइन।
बुझेँ। होइन, मैले चाहिँ कहाँ जथाभावी हाइड्रोमा म त्यसो हाल्दिनँ नि, मैले कहिले नै हाल्दिनँ।
होइन, हाइड्रो पावर भनेर ब्ल्याङ्केटमा कुरा नगर्नुहोस् भने हाइड्रो पावर
मैले भनिरहेको छु। होइन, category A
प्रकाश दाइले पनि बेला बेलामा झन्डै हाल्नु।
खराब छ, hydro power राम्रो छ, यो कुरो नगर्नुहोस् क्या।
hydro, category B hydro, category hydro त ब्याङ्कभन्दा कति राम्रो छ, कति राम्रो छ नि, होइन?
हाइड्रो पावर भित्रै पनि राम्रा पनि छन्, भयङ्कर पनि छन् है।
हो, नराम्रा पनि छन्। छन्, हो, करेक्ट करेक्ट।
यति भन्नु खोजेँ ल, सकियो मेरो कुरो।
त्यही त भनेको छु नि मैले नि। मेरो नि त्यही हो। अरू भन्नुहोस् कसैको।
हामीलाई पनि राम्रो राम्रो हाइड्रो बताइदिनु पर्यो सरहरू।
हे बाबा, रिपोर्ट हेर्नुहोस् न, तपाईँ थाहा पाइहाल्नुहुन्छ नि।
होइन, हामीले मैले बताउने भन्दा नि अब रिपोर्टले बताउने हो, रिपोर्टले बताउने हो।
हामी नबुझ्ने मान्छेलाई त कसरी बताउने बुझ्ने सर?
नबुझ्ने मान्छे सेयर बजारमा किन आउनुहुन्छ? तपाईँलाई केही थाहा छैन, जुन चिज जुन बिजनेसको विषयमा तपाईँलाई जिरो नलेज छ, त्यो बिजनेस गर्न तपाईँ आउनुहुन्छ। पहिला नलेज सिक्नुहोस् अनि बिजनेस गर्न आउनुहोस्।
तपाईँ सुरुमा आउँदाखेरि के सबै सिकेर पहिला क्लास लिएर ट्युसन लिएर पास गरेर सर्टिफिकेट लिएर आउनुभएको हो?
एकदम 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 राइट राइट राइट। तपाईँले भनेको हो,
सर्टिफिकेट लिएर आउनुभएको हो?
सर्टिफिकेट त कसैले दिँदैन यसमा, तपाईँले पनि सर्टिफिकेट पाउनु भएको छैन।
अनि सर्टिफिकेटै छैन भने तपाईँले सिक्यो भन्ने चाहिँ कसरी भन्नुहुन्छ तपाईँले?
भए
ए बाबा, म
अहिले एनएफएस चाहिँ 2400, एनएफएस 2400 करोड छन्।
लेऊ है पैसा बोकी झोला, बुमबुम हाइड्रो बुमबुम भन्दै किन्न लाउला। भए लेऊ है पैसा बोकी झोला, बुमबुम हाइड्रो बुमबुम भन्दै किन्न लाउला सुक्या खोला, बुमबुम हाइड्रो बुमबुम भन्दै किन्न लाउला सुक्या खोला। बत्ती पनि बल्छ अरे, बत्ती पनि बल्न लाछ, बोनस पनि दिन्छ अरे, त्यही बत्तीको उज्यालोमा फस्यो भने क्यार्सौ भरे, त्यही बत्तीको उज्यालोमा फस्यौ भने क्यार्सौ भरे। फन्डा राम्रो ब्याङ्कको भन्छन् परिवर्तन दाइ, फन्डा राम्रो ब्याङ्कको भन्छन्, घट्या घटै गर्छ सधैँ।
ल ल, ओके ओके, म सुनिरहेको छु।
फन्डा राम्रो ब्याङ्कको भन्छन्, घट्या घटै गर्छ सधैँ, बोनस पनि खाएकै हो 3 गुणा झर्यो अझै, बोनस पनि खाएकै हो 3 गुणा झर्यो अझै। चार्टर्ड भने पन्तेश्वरले, सुन्नुहोस् है दाइ, चार्टर्ड भने पन्तेश्वरले न्यौपानेले निका किन, चार्टर्ड भने पन्तेश्वरले न्यौपानेले निका किन, पैसो साँच्चै कमाउने भए फाइनान्स रहेछ माल चिन, पैसो साँच्चै कमाउने भए फाइनान्स रहेछ माल चिन।
वाह वाह वाह।
बिहान बिहानै हक्कानिन, बिहान बिहानै हक्कानिन कति मन लाको होला, बिहान बिहानै हक्कानिन कति मन लाको होला, बुमबुम बुमबुम भन्दै तिम्रो रित्तिया छ भर्या झोला, बुमबुम भन्दा भन्दै तिम्रो रित्तिया छ भर्या झोला। समयमै किन्न अनि, समयमै किन्न अनि समयमै बेच्न सिक, केही नदिने स्टकमाथि गए पैसा झिक्न सिक, केही नदिने स्टकमाथि गए पैसा झिक्न सिक। रातैभरि बुमबुम भन्छन्, रातैभरि बुमबुम भन्छन्, 3 बजेसी किन घट्यो, रातैभरि बुमबुम भन्छन्, 3 बजेसी किन घट्यो, फन्डा मेरो थियो स्टक तेरो पत्रु किन बढ्यो, फन्डा मेरो थियो स्टक तेरो पत्रु किन बढ्यो। यस्तै अब भयो भने, यस्तै अब भयो भने हुन्न होला यो बजारमा, लाखौँ लाखको पोर्टफोलियो आइसकेछ हजारमा, लाखौँ लाखको पोर्टफोलियो आइसकेछ हजारमा। जबसम्म बजार घट्छ, जब जब बजार घट्छ आउँछन् बटम पेन्डिङ भन्दै, जब जब बजार घट्छ आउँछन् बटम पेन्डिङ भन्दै, तिनै बटम पेन्डिङले लान्छन् बिटा पैसा गन्दै, तिनै बटम पेन्डिङले लान्छन् बिटा पैसा गन्दै, तिनै बटम पेन्डिङले लान्छन् बिटा पैसा गन्दै। धन्यवाद, नमस्ते।
वाह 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 प्रोफिट भाइ, वाह वाह।
यो हाम्रो प्रफिट भाइको छैन, प्रफिट भाइको हो, कहिलेको रेकर्डिङ हो, कहाँ भनेको रहेछ। मैले बुझेको चाहिँ त्यही हो, विवेकजीले बजा होला, मैले बुझेसम्म त्यति हो। हामी
हामीले यसमा के ताली बजाउने वा वा भन्ने?
हो हो, सही हो, सही हो, ताली बजाऊँ, ताली बजाऊँ। तालीको रह्यो।
अरू भन्नुहोस्, ताली बजाउनुहोस् न त, अब त तपाईँले सुरु गर्नुहोस्।
प्रकाश सर, मल्टिब्यागर कम्पनी दिनु पर्यो।
हजुर।
बजारबारे जान्ने मान्छे, बजार मैले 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 एन्सर दिन्छु।
मल्टिब्यागरको।
बजारबारे जान्ने मान्छे विष्णु बस्याल शत्रु ठाने। बजारबारे जान्ने मान्छे विष्णु बस्याल शत्रु ठाने। जबदेखि झन्डु बढे 22 वर्षे सोनाम भाइलाई मैले बाल गुरु माने, मैले बाल गुरु माने। ताली बजाउनुहोस्।
वाह वाह वाह। अनि कमल दाई, यो भर के पुष्पा टूको भवर सिंह यो गभर्नरको फेरि पद बहाली के छ सम्भावना दाई? भवर सिंह शेखावत पुष्पा टूको।
गभर्नर पुन आयो भने झन् देश राम्रो हुन्छ है। राम्रो।
नै त्यही त, यो बारेमा छलफल गरौँ न बरु। भवर सिंह शेखावत फेरि बाली हुने नहुने सम्भावना कुरा के छ? अथवा फेरि बाली भएर राम्रो हुन्छ कि अथवा गएर राम्रो हुन्छ भवर सिंह शेखावतको? उसको नाम त मैले भवर सिंह शेखावत राखिदिइसकेँ।
Happy birthday Kamal sir, happy birthday. जन्मदिनको धेरै धेरै शुभकामना छ हजुरलाई। एकचोटि ताली त यता पड्काउनु पर्ने भयो।
क्लब हाउसमा क्लब हाउसमा म नआएको भए अहिले म करोडपति हुन्थेँ। क्लब हाउसमा आएँ।
ल ल दाजु, मेरो मेरो तर्फबाट पनि जन्मदिनको शुभकामना है कमल दाई।
होइन, म चाहिँ नि पुरै भएँ।
उहाँ नभए भए चाहिँ क्लब हाउस टिक्दैन थियो, यति चाहिँ कन्फर्म हो। एउटा प्रफिट दाजु, दोस्रो नम्बरमा कमल सरै हो ल। अनि बिएस सरको,
हाम्रो सोनाम त छँदैछ नि। नै सोनाम पनि हो है, सोनाम पनि हो है, सोनाम पनि हो है, त्यसमा सोनाम पनि हो।
बिएस सर नमस्ते। बिएस बिएस श्याम सर एकछिन है, एउटा म यहाँ बिएस सर नमस्ते। मेरो उहाँको रिस मऱ्यो कि मरेन कुन्नि, अब रिस रिस मऱ्यो कि जस्तो मानेको छु मैले। अहिले चाहिँ अलिक शान्त भयो जस्तो छ। हामी छैनौँ सोनाम गुरु।
छैन छैन मरेको। सोनाम गुरु छैन मरेको।
मऱ्यो? मरेको छैन अझै? रिस मरेको छैन?
छैन गुरु छैन।
छैन, मर्दैन मर्दैन मर्दैन, अहिले मर्दैन। ठिक छ, एकछिनमा ठोक्नु होला, एकछिन 5 मिनट बोल्छु अनि ठोक्नु होला।
सोनाम गुरु आएदेखि, सोनाम गुरु आएदेखि मैले बिर्सेँ टेक् धर्केहरू। सोनाम गुरु आएदेखि मैले बिर्सेँ धर्केहरू। कान्छो केटो हक्कानी हो, अरू विज्ञहरू तर्सेहरू। जबदेखि हाइड्रो बढ्यो, जबदेखि हाइड्रो बढ्यो प्रकाश पन्त पानीभरि। जबदेखि हाइड्रो बढ्यो प्रकाश पन्त पानीभरि, स्ट्यान्डर्ड बेची पानीमा छिरे, अहिले हिँडिरहेछन् कटैभरि।
तर प्रकाश सरले यति पैसा त कसले छाप्यो होला र जस्तो लाग्छ मलाई है। म त उहाँले चाहिँ हाइड्रो त पानीको प्यास मेटेको छैन भनेर उहाँले चाहिँ तल फेदैबाट किन्नु भएको छ हाइड्रो।
लुकी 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 फाइनेन्स किन्ने, लुकी लुकी फाइनेन्स किन्ने, किनेको छैन भन्दै हिँडे। लुकी लुकी फाइनेन्स किने, किनेको छैन भन्दै हिँडे।
को को छ र फाइनेन्स नकिन्ने?
त्यही फाइनेन्स बेचिकन यिनले आफ्नो गाडीको पैसा तिरे।
गजब गजब गजब। अनि कमल सर, मेरो एउटा प्रश्न पनि थियो, राजु सरलाई राखेर सोध्न पाए झन् मजा आउँथ्यो। यो यालदरको पिकनिकको बुल सकिया हो कि होइन, के हो कुरो यसो चाहिँ? राजु सरलाई नै माथि यहाँ हुनुहुन्छ कि हुनुहुन्न, राजु सरलाई नै तानेर यालदरले ल्याएको बुल चाहिँ सकिया हो कि होइन? पहिला एकचोटि लक्ष्मी सरले ल्याउनु भयो पहिलो बुल, उहाँले चार्ट राखेर ल्याउनु भयो। अहिलेको चाहिँ यालदरबारले ल्याएको बुल चाहिँ के सकेको हो त, विश्राम गरेकै हो त?
नाचेरै नाचेरे नाचेरे नाचेरै बुल आउने भए जुम्बा गर्नेहरूले सबै बुल ल्याइसक्थे।
होइन, यालदरबारले गर्दाखेरि ल्यायो भन्ने कुरो छ नि यहाँ त फेरि ठाडै। त्यो बुल चाहिँ कहाँ पुग्यो, बुल हो कि होइन, यो चाहिँ कन्फर्म गर्न पाए हुन्थ्यो।
यो एल दरबारकै मालिकलाई सोध्ने हो, एल दरबारकै मालिकलाई।
नेफोली दाईलाई बोलाउनुहोस् न।
उहाँ हुनुहुन्न उहाँ यति
दाइ अब
नआउस्।
कमल सरलाई राखेर भनेपछि यति कुरो पुग्छ क्या उहाँको कानमा, त्यही भएर नि हो।
सम्धि हो त। ए सम्धि त अर्कै, सम्धि त अर्कै अर्कै हुन् के अरे, म त सम्धि भनेर, सम्धि त अर्कै हुन् के अरे नि।
ए मलाई होला कि नि बनायो।
सम्झे अर्कै हुनुहुन्छ।
सम्धि त अर्कै हुन्, कमलजीको सम्धि त।
अनि कमल दाई के छ, भवरसिंह शेखावतको पद फेरि बाली हुने जस्तो छ र अलिअलि हल्ला सुनेको थिएँ मैले।
हुँदैन।
त्यही त।
केटोको चाया परिसक्यो, मुखा चाया त आइसक्यो, अब कहाँ चाहिँ नि।
त्यही भने।
अनि माइक्रो माइक्रो बुम बुम भन्न खोज्नु भन्नुभएको थियो मलाई सही लाग्यो।
मलाई नि हो।
हेर्नुहोस् माइक्रो मैले पनि किनेको छु 100 किता चाहिँ, अब आफूले सकेको है, सकेको बाई गरे हो। छ्याप्पै अठाएको छु मैले पनि 100 किता चाहिँ।
यस्तो हुन्छ हेर्नुहोस्, आफूले किनेपछि बुम बुम यस्तो हुन्छ सोनामजी, आफूले किनेपछि बुम बुम भन्नै पर्छ, त्यो धर्म निभाउनै पर्छ।
हजुर।
अब बजारले के गर्छ त्यो बजारले देखाउला त्यो कुरा।
अनि एउटा कुरा मैले
अनि सोनम बाबुको रेडी बुम बुम भयो कि भएन त? रेडी के भयो? कति माथि पुग्यो त?
रेडी त अनि 220देखि अठाएको रेडी 250मा लगाएर सरलगै बुझाइयो नि बजारले मलाई they they भन्यो।
ए त्यो अल्छी स्टक, त्यो अल्छी स्टक, लेजी स्टक हो त्यो रेडी।
अब
हैरान बना।
220देखि 25मा किनेको, अब 55मा 50मा then त दे भन्नु थाल्यो। अब के गर्ने त? अब ल नि त हजुर हजुरै राख्नुहोस् ल बढाउनुहोस् भनेर।
32मा विज्ञापन गरिरहेको थियो त, 32देखि 38मा विज्ञापन गरिरहेको थियो।
मैले 33मा 32मा त यहीँ क्लब हाउसमै आएर 32मा त
भावनामा गएको नि सोनाम, भावनामा गएको नि त्यो बेलामा। ए त्यो चाहिँ 600 पुगे, 700 पुगे, ओभर प्राइस भयो भनेर फदाउँदै थियो, तिनी हजार 1200 पुगिसके। भावना बग्यो नि सोनाम त्यो बेला।
श्याम श्याम सर श्याम श्याम सरले पनि ज्यान जहाँ छोड्नु भयो भने त्यो एउटा कुरो चाहिँ
अनि चाहिँ कम प्राइसवाला रेडी किनेको। ए, होइन, भावना बग्यो भने तिमी त्यो बेलामा बुझ्छु नि म कुरा।
श्याम सर चाहिँ एकदम प्रो ट्रेडर हुँदो रहेछ। उहाँले चाहिँ छोड्दै ज्यान जाला छोड्नुहुन्न त्यो कुरो चाहिँ। त्यसलामा त कुरो भएको त हाम्रो लो क्याप विकास ब्याङ्कको कुरो भयो हो श्याम सर त्यतिखेर चाहिँ।
बिसमा होइन, 33मा दिने कोही छ 1 लाख कित्ता भन्दै आएको थियो त। फेरि यहाँ के हो कुरो?
होइन, 30मा त खाएकै हो त, 25 20 25 30मा त खाएकै हो त।
तेत्तिसमा तेत्तिसमा 1 लाख दिने कोही छ भन्दै आएको थिएँ, अहिले आएर बिसमा किने 50मा बेचेँ भन्ने थाले यार, के हो यो?
होइन, 20 30 50 अब त्यो परेको छ नि, अब कति अब किन्दै जाँदाखेरि वाक कति परेको छ। अब त्यो चाहिँ अब यस राम्रै भयो, त्यसमा ट्रेड राम्रै भयो, त्यो त्यहाँतिर जानु परेन कि। अब चाहिँ अबको के, अब चाहिँ के हो त भन्ने कुरोमा जानु पऱ्यो कि। अब
अस्ति चिया खाएको त्यही पैसाले हो।
चिया कफी खाइदिएको ठाडै महँगो यसपालि त के हामी चाहिँ कफी नखाने भनेर 100 रुपियाँ पर्दो रहेछ कमल सर, 100 रुपियाँभन्दा महँगो पर्दो रहेछ कफी हेर्नुहोस्।
ए त्यही। अनि बजारले त राम्रो रिपोर्ट आए पनि रिजेक्ट गर्दो रहेछ अरे नि त नि। धेरै राम्रो रिपोर्ट पनि आउनु भएन अरे, ठिक्क पाउनु पऱ्यो अरे नि त नि। कुरो के हो?
यो हो र, त्यस्तो हो कुरो। रिपोर्टले जस्टिफाइड गर्यो, रिपोर्टले जस्टिफाइड गर्यो हिमालयन ऊर्जालाई चाहिँ रिपोर्टले जस्टिफाइड गरेको छ भनेको छ नि त बजारतिर, सोसियल मिडियाभरि त्यही छ त फेरि चारैतिर हिमालयन ऊर्जालाई चाहिँ।
त्यही त के। हिमालयन ऊर्जा त अब त्यो अर्कै हो नि त, त्यो त हिमालयको चिसो हावाबाट बनेको ऊर्जा। त्यो मिठो छ।
त्यो हुर्जा 230देखि 34 हुने बेलासम्म कसैले कुरा गर्थेन कि मलाई हाँसो लाग्थ्यो। मैले एक दुईवटा साथीहरूको ग्रुपमा चाहिँ हाल्दै थिएँ।
कुरा गर्ने कुरा सुरु भएपछि त कुरा सुरु गर्ने कुरा सुरु भयो भने त ल ल टोपी लगाइदिनु आउनु सम्झेलो गरौँ भन्ने बेला भइसक्यो हुन्छ कि।
अनि 267देखि 70सम्म युपिसिएललाई कसैले कुरा गर्दैनन् कि होइन, युएनएसएल पनि त्यही रेटमा थियो, कसैले कुरा गर्दैनन्।
अहिले ब्याङ्कको कुरा कसैले गर्दैन हेर्नुहोस्, ब्याङ्क पनि मान्छेले बेचेर माइक्रोतिर लाग्नु भएको रहेछ सबैले हेर्नुहोस्।
त्यस्तो ब्याङ्कको कुरा किन गर्दैन? हाम्रो राजन दाईले गरेको गरेछन् बिचरा राजन थापा
चालिस
अब
दाईले।
चालिस चालिस खर्ब मागेमा उहाँ 40 अर्ब मागेमा 35 जम्मा 15 अर्ब दियो अरे ब्याङ्कले।
हाइड्रोको विरोध गर्छन्।
सुन्नु, ब्याङ्कले उहाँ पुरै लगानी गरेर 40 अर्ब मागेको राष्ट्र ब्याङ्कले जम्मा 15 अर्ब बुझायो अरे उहाँ। सबै पैसा चाहिँ लगानी गरेर 59 अर्ब पुऱ्याइसक्यो उहाँ।
त्यही त हो।
लगानी योग्य पैसा घटेर उहाँ अब ब्याज बढ्छ भन्न थालिसक्यो। अब ब्याङ्कहरू त बुम बुमै हो नि।
त्यही त
अनि यो
ब्याङ्कहरूको कुरै नगर्नु।
हो।
सिटिजन सिटी
अनि राजन दाईले हाइड्रोको विरोध गर्छन्, ब्याङ्कको पैसा चलाएर ब्याज तिर्दिने हाइड्रो छ अहिले प्रमुख सेक्टर होइन।
अँ
यस्तो छ यहाँको हाम्रो उल्टो कार्यक्रम।
अनि यो सिटिजन ब्याङ्क भन्ने कस्तो छ श्याम सर? यो यसको बारेमा चाहिँ बुझ्नै मन, साँच्चै बुझ्न मन थियो मलाई चाहिँ।
ए यसको यो त हाम्रो चाहिँ कर्णाली प्रदेशमा चाहिँ शाखा कार्यालय पनि छ, प्रादेशिक कार्यालय पनि छ। ब्याङ्कभित्र गयो भने चाहिँ डेकोरेसन राम्रो छ, गजब छ।
एसी पनि छ अफिसमा? एसी पनि छ?
छ छ, एसी पनि छ, गजब छ।
कतिवटा, दुई चारवटै छ कि दुई चारवटै छ कि एउटा मात्रै हो?
ए, छ, जुन कोठामा गयो भने एसी नै एसी छ, गजब छ।
कोटी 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 नमस्कार है हजुर।
ल हेर, यसले त कमाएकै रहेछ नि, यसले त कमाएकै रहेछ नि श्याम सर, कोठै पछि छ भने त।
हो, एसी राख्छ त।
गजब।
ए सिसी क्यामेरा पनि छ अरे ल।
कोटी कोटी नमस्कार है हजुर, कोटी कोटी नमस्कार।
ल न कोटी नमस्कार नरेशजी। ल नमस्कार नरेशजी, भन्नुहोस् ल नरेशजी भन्नुहोस्।
सिसी क्यामेरा छ।
होइन हजुर, नमस्कार गर्न आएको, गल्ती भए माफ पाउँ है।
हामीले नमस्कार संयुक्त रूपमा नमस्कार फर्काइसक्यौँ हामीले।
नमस्कार गरेर नि गल्ती हुन्छ त।
संयुक्त रूपमा नमस्कार फर्काइसक्यौँ हामीले। अब भन्नुहोस्, you are welcome to this room.
होइन, मैले बिचमा यसो तपाईँहरूलाई डिस्टर्ब गरेँ भने सरी भन्न चाहेँ। कन्टिन्यू गर्नुहोस् न तपाईँहरूको कुराहरू।
मलाई चाहिँ प्रकाश सरले अहिलेसम्म नमस्ते फर्काउनु भएको छैन। ल यो चाहिँ हो।
कहाँ मलाई आज गर्नुभयो र?
होइन, सबै सम्पूर्ण सर म्यामहरूलाई नमस्ते नमस्ते भनेपछि त सबैलाई पऱ्यो नि त प्रकाश सर। त्यो त सधैँ गर्छु मैले, म आएपछि माथि आएपछि जहिले पनि नमस्ते चाहिँ गर्छु है, सबैलाई गर्छु मैले।
ए त्यो म त्यसमा मेरो कुनै मैले कन्जुसी गर्दिनँ नमस्ते फर्काउनमा, कन्जुसी गर्दिनँ।
अब अनि कोटी कोटी चाहिँ गरिनँ भने फेरि कोटी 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 नगरेको भएर हो कि?
होइन, म त्यसमा कन्जुसी गर्दिनँ। हामी नमस्ते धेरै खाइरहेको मान्छे हो पहिला, त्यो नमस्ते फर्काउन कन्जुसी गर्दिनँ मैले, केही कन्जुसी गर्दिनँ, चिन्ता नगर्नुहोस् त्यसमा।
होइन,
होइन।
म
मलाई पनि प्रकाश सर प्रति एकदम विश्वास छ, ढुक्क छ दाइ, त्यस्तो खालको घमण्डी अहङ्कार बोके बोके।
नमस्ते गर्न मैले अब त्यो बेला कता के भयो नमस्ते गरेपछि म नमस्ते फर्काउन मलाई चिन्ता, अब दुई हात जोडिन्छ जोडिँदैन थाहा छैन, जे होस् नमस्ते चाहिँ भन्छु, नमस्ते भन्छु।
हजुर हजुर, एकदम सजिलो मान्छे हो प्रकाश दाई, मलाई पनि थाहा छ दाई।
अनि प्रगति धेरै वर्षपछि राजा ब्याङ्कको शाखा चाहिँ कर्णाली प्रदेशमा चाहिँ प्रदेश कार्यालय र शाखा पनि एकैचोटि खोलेको छ है राजाको।
सुर्खेतमा? सुर्खेतमा?
हजुर हजुर।
ए सुर्खेतमा खोल्ने भनेर अस्ति नै खोल्यो भने होइन भने त्यसले रिटेल ब्याङ्किङ।
जे होस् मतलब 5-6 महिना भयो खुलेको छ यहाँ पनि। नेपाल मात्रै थियो के अरे तल।
अब कर्णाली प्रदेशको, अब कर्णाली प्रदेशको मान्छेको अब घुमाइमा पऱ्यो स्ट्यान्डर्ड चार्टर, अब फेरि सिद्धियो फर्स्ट अब। ए
त्यस्तो त के होला।
अब सिद्धियो। कर्णाली प्रदेश त छिरै नआउने यो कमल सर।
त्यहाँको मान्छेले अलि सुकिलो कपडा लगायो मान्छे भने पाइप काटेर ल यो पाइप मर्मत गरिदियो भन्छन्।
त्यस्तो त्यो हो र दाइ, खै हामी त भेटाउन नि त्यस्तो मान्छे त यार।
तपाईँले कहाँ सुकिलो कपडा लगाएर हिँड्नुहुन्छ त नि?
आज केक चाहिँ
कर्णालीको त मलाई थाहा छ रमिताजी, म 2 वर्ष बसेको हो नि। अब मेरो ऊ भनेको काम भनेको सबै कर्णाली क्षेत्रकै जिल्ला स्वास्थ्य अस्पताल, अब त्यहाँको हेल्थ पोस्ट सब हेल्थ पोस्टतिर म औषधि गर्ने थियो होइन। मैले त्यहाँको गाउँ गाउँतिर नि मैले गएर कुरा गरेको छु। अब कस्ता हुन्छन् भने मलाई थाहा छ कपालजी। They are अनेस्ट के, अनेस्ट इन the sense, किन अनेस्ट भएको भने उनीहरूले पढाइ नै छैन क्या।
अनि
Illiteracy is the big problem there क्या। शिक्षा नै एउटा समस्या हो क्या त्यतातिर। अब शिक्षा नै छैन त अनि अब बोल्न अब कसैले सिकाएकै छैन त कसरी त्यसरी बोल्ने त भने। तपाईँ हामीले को स्कुलमा पढाएर बोल्न सिकायो, सरले हामीलाई पढाउन सिकाएर हामीले बोल्न सक्यौँ। अब उनीहरूले
छ छ
त्यत्रो सिकाउँदा त होइन, त्यत्रो
त्यो बोल्न कसैले सिकाएकै छैन।
दूर दराज प्रकाश दाईले भनेको कुरा छ, दूर दराजमा यता वीरेन्द्रनगरहरू दैलेखहरू, दैलेखमा त धेरै शिक्षित छन् दाइ वीरेन्द्रनगरभन्दा।
सिकाउँदा त त्यत्रो होइन, त्यत्रो शिक्षा सिकाउँदाखेरि त्यत्रो कलेज सिकायो गरे स्कुलदेखि सिकाउँदाखेरि त प्रकाश सर त अलिकति
अलि त्यो उता अलि अलि माथि माथि त्यो उस्तै ठाउँहरूमा प्रकाश दाइले भनेको कुरा राइट कुरा हो त्यो।
त्यही त त्यत्रो सिकाउँदा किन त्यत्रो सिकाउँदाखेरि त कहिलेकाहीँ सुविधा दिनु
कालीकोट जुम्ला, कालीकोट जुम्ला हुम्ला,
हो।
भन्नु मन लाग्छ।
सदरमुकाम बाहेक, सदरमुकाम बाहेक
कालीकोट जुम्ला हुम्ला हो।
हो सदर त्यसको पनि सदरमुकाम बाहेक।
कालीकोट त्यो सदरमुकाम मानुवा बाहेक अन्त कहाँ के छ र त्यो गाउँमा कस्तो कारण?
तर एउटा कुरो प्रकाश सर होइन, अरू त होइन
छैन छैन।
हजुर।
ठिकै छ, त्यो त कुरा ठट्टा भयो।
हो।
तर अब स्ट्यान्डर्ड चार्टर पनि बिस्तारै बिस्तारै उसमा खुद्रा ब्याङ्किङतिर लाग्न खोजेको कि जस्तो लाग्यो मलाई चाहिँ।
एसएमई ब्याङ्किङ गर्ने भनेर त्यो पहिला अस्ति अहिलेको सिइओ भन्दा अगाडि एउटा चाहिँ एसिया पेसिफिकको हेड जुन इन्डियन थिएन त्यो आएको थियो। ऊ चाहिँ एसएमई स्पेसलिस्ट होइन, एसएमई स्पेसलिस्ट एकदम के एसएमईमा धेरै काम गरेको स्मल एन्ड मिडियम इन्टरप्राइजेस लोन, यो लोनमा। अनि उसले चाहिँ त्यो चाहिँ ल हाम्रो अब स्ट्यान्डर्ड चार्टर्ड नेपालले पनि एसएमईमा सुरु गर्ने भनेर धरान र सुर्खेतमा एकैचोटि शाखा खोल्या भनेर अस्ति नै आएको थियो त न्युज। आज भर्खर भन्नुभयो श्यामजीले, अस्ति नै आएको थियो त त्यो न्युज। उनीहरूले एसएमईमा पनि अब हामी सुरु गर्ने, स्मल एन्ड मिडियम इन्टरप्राइजेसमा नि त्यो उसमा बिजनेस पनि हामीले सुरु गर्ने, नभए उनीहरूको त कर्पोरेट लोनमै उनीहरूले जोड गर्थ्यो होइन।
दाइ 4-6 महिना भयो।
अब एसएमईमा नगर्ने
तर यिनीहरू खोल्नेवाला थिएनन् दाइ यो प्रत्येक प्रदेशमा चाहिँ शाखा र अनि प्रदेश कार्यालय खोल्नु पर्ने बाध्यताले खोले होला नि जस्तो लाग्छ मलाई स्ट्यान्डर्ड चार्टरले चाहिँ।
हो, त्यो बाध्यता पनि हुनसक्छ, त्यो बाध्यता पनि हुनसक्छ।
अच्छा।
श्यामजीसँग एउटा कुरा, म त्यहाँ त्यो सुर्खेतमा गएर 10 दिन बसेँ होइन, त्यो उसमा। अनि त्यसपछि तपाईँसँग कुरा गर्छु भनेको व्यस्त भएँ, अनि यो क्लब हाउस पनि खोल्नु पाइनँ, अनिखेर अनि तपाईँसँग कुरै हुनु पाएन, पुरै व्यस्त भएँ।
कहिले?
बुढापाकाको कुरा सुन्न एकदमै मजा आइरहेछ है सरहरू।
भर्खर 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 भर्खरको हो सर? कहिले आउनु भएको थियो सर?
उसमै हो, कति भन्दाखेरि तपाईँको 8 तारिकदेखि लिएर जनवरी 8देखि
ए,
जनवरी 15सम्म होला।
भर्खर आउनु।
त्यो केपिटिए भने कर्णाली प्रोभिन्सियल टेक्निकल एकाडेमी, त्यहाँ तालिम चलाउनु थियो त्यो सबै मन्त्रालयका मान्छेहरूलाई, त्यसमै गएको थिएँ।
ए ए ए।
अनि यसो सोचेको थिएँ तर फुर्सदै भएन क्या, टाइमै निस्केन, नभए म
एक दिन त श्यामजीको मेजबानी
तर
जोइन गर्थेँ।
खान जानुभयो हुन्थ्यो नि, श्यामजीको मेजबानी खान जानुभयो हुन्थ्यो नि एक दिन त, होइन?
एकदम दाजु welcome छ, welcome छ दाजु।
हँ?
तर वीरेन्द्रनगर चाहिँ
एक दिन त श्यामजीको म मेजबानी खान जानुभयो हुन्थ्यो नि।
मजाले दाजु, मजाले, केही प्रब्लम।
होइन,
त्यही त।
अनि
बिहान 7 बजेदेखि तालिम गर्ने अनि रेडियो हुनुपर्ने, त्यसले गर्दा भ्याइनँ क्या, नभए मैले क्लब
अनि यो प्रभुको यो हाम्रो
अनि कर्णाली दाजु, त्यो वीरेन्द्रनगर चाहिँ कस्तो लाग्यो दाजु?
हाउसै खोल्न भ्याइनँ।
वीरेन्द्रनगर त बवाल भएको छ नि अहिले, कस्तो मान्नुभयो है?
हे वीरेन्द्रनगरको ओएनएम अर्गनाइजिङ म्यानेजमेन्ट सर्वे अरूले बुझ्दैनन्, प्रकाशले बुझ्छन्।
अब मैले आफ्नो बयान गरे होइन, काठमाडौँ भन्दा राम्रो छ कि वीरेन्द्रनगर अहिले?
त्यो मैले गरिदिया हो अस्ति, अलि अलि 6-8 महिना अगाडि। होइन, ग्रोथ पोटेन्सियल भेरी हाई। अनि तर त्यहाँनिर तपाईँलाई भेटेर कुरा गर्छु भनेको यस्तो व्यस्त भयो कि त्यो क्लब हाउस नै खोलिएन 9-10 दिन। अनि कसरी गर्ने है? अब म पछि आउनु सक्छु फेरि, अब एक डेढ महिनापछि त्यति बेला तपाईँलाई म क्याच गर्छु है।
भेटौँ न दाजु, भेटौँला आबेला फोन।
तपाईँले मेरो यसमा फोन नम्बर
हुन्छ दाजु।
PR sir, PR sir
पठाइदिनुहोस् न। हँ?
हस्।
नमस्ते। PR sir नमस्कार।
हुन्छ दाजु।
कसले गरे नमस्कार मलाई?
अरे सर, कस्तो स्वर नचिन्नु भएको हजुरको शिष्य विद्यार्थी।
ए अच्छा अच्छा।
हजुरको विद्यार्थी, हजुरको विद्यार्थी।
अँ,
अनि के त्यहाँ के प्रोग्राम छ भने त सम्झिनु है सर, मलाई पनि, मलाई सम्झिनु है।
नम नमस् न
सम्झिरहेको भएन, तपाईँलाई सम्झेको प्रोग्राम छैन।
यो के अरे,
नमस्कार जसले गरे पनि नमस्कार जसले गरे पनि स्वीकार्नुहोस् है सरहरू।
बाहिरबाट हेर्दाखेरि कर्णाली प्रदेश यताउता हाम्रो पहिलेदेखि नेगेटिभ सेन्टिमेन्ट त वीरेन्द्रनगर चाहिँ काठमाडौँभन्दा डबल राम्रो चाहिँ छ है।
होइन, एकदम इकोनोमिक एक्टिभिटी भयङ्कर हाई छ क्या। म सुरुमा वीरेन्द्रनगर जाँदाखेरि तपाईँको लोकल ट्रान्सपोर्टेसन हिँड्ने बाहेक केही पनि थिएन। त्यो जम्मा 2060 सालको कुरो हो। We have to walk होइन त्यहाँनिर तपाईँले इन्टरनल ट्रान्सपोर्टेसनको लागि के पनि पाउनुहुन्न थियो।
मेरो मैले पनि पहिला पहिला
या तपाईँ हिँड्नुहोस्, त्योभन्दा बाहेक अल्टरनेटिभ थिएन। न रिक्सा थियो न अटो रिक्सा थियो। अहिले तपाईँ जहाँ पनि अटो रिक्सा पाउनुहुन्छ।
होइन बिएस सर, तपाईँ वीरेन्द्रनगर आउनु होला, हेर्नु होला, काठमाडौँभन्दा अहिले चाहिँ राम्रो छ है वीरेन्द्रनगर।
अँ। हात्तेरिका, म त एक महिना अगाडि थिएँ।
वीरेन्द्रनगर वीरेन्द्रनगर।
मैले पनि पहिला पहिला मेरो सालीलाई हेमा मालिनी भन्दा राम्रो छ भन्थेँ, अहिले त छैन, त्यस्तै हो।
बिएस सर, तपाईँ सुर्खेत आउनु होला, Birendranagar चाहिँ काठमाडौँमा चाहिँ राम्रो छ है।
PR sir, बिएस सर होइन, उहाँ PR सर हो। तपाईँले चिनिराख्नु भएको छैन। PR sir, के अरे मेरो अपडेटेड डकुमेन्ट पठाइदिउँ कि त्यो पुरानोले काम गर्छ सर? जस्तै त्यो।
तपाईँ त्यहीँ काम गर्नुहोस्, त्यो बढी प्यानिक नहुनुहोस्, अपर्च्युनिटी छैन ल कुरो बुझ्नु।
हो सर, ओके ल, thank you.
हो, त्यहाँ मिलाएर काम गर्नु सक्यो तपाईँको। धेरै गाह्रो छ है। तपाईँ त्यहाँ त्यो बढी कुरा नगर्नुहोस्, त्यहीँ मिलाएर काम गर्नुहोस् है।
मलाई पनि एउटा जामजाम गुरुजी भन्ने खालको जब चाहियो पिआर सर।
अपर्च्युनिटी छैन। आँ?
मलाई पनि जामजाम गुरुजी भन्ने खालको एउटा जब चाहियो।
त्यस्तो कुरा नगर्नु।
अनि सालीले तपाईँलाई अचेल ध्यान दिनु छोड्यो के हो दाइ?
जागिर त खानु पऱ्यो कि।
अच्छा, श्यामजीले मलाई यो तपाईँको नम्बर पठाइदिनु भयो।
यो यो पछिल्लो चरणमा यो पछिल्लो 4-5 वर्षको चरणमा वीरेन्द्रमा चाहिँ एकदम ऱ्यापिडली चाहिँ विकास चाहिँ छ, एकदम खतरा भएको छ कि आफ्नो ठाउँको बयान गरे होइन मैले।
तपाईँले मलाई नम्बर पठाइदिनु भयो श्यामजी?
अब म पठाइदिन्छु सर।
ल, पठाइदिनु।
च्याट बक्समा काठमाडौँ जतिको सुन्दर ठाउँ कहीँ छैन भन्ने कुरो पनि आयो सरहरू, कुरो के हो?
त्यो गलत हो। काठमाडौँ त अब के अरे पानी परेर हामी त्यो नौलो ठाउँ होइन, देखिरहेको ठाउँ हो, गइरहेको आएको ठाउँ आइरहेको ठाउँ। बरु वीरेन्द्रनगर चाहिँ धेरै सरहरू नआइरहेको ठाउँ हो।
होइन, भूगोलको हावापानीको हिसाबले भन्नुभयो होला।
होइन, म श्यामजी, अब मैले म म दुइटै ठाउँमा सुन्नु, म दुइटै ठाउँमा पुगेको छु।
होइन, हावापानी काठमाडौँ र सुर्खेत सेम सिमिलर हो। यो पनि भ्याली हो।
अब सुर्खेत पनि पुगेको छु। अहिले आजभोलि पुगेको छैन।
हजुर।
अहिले पहिला त म सुर्खेतमै बसेर नि काम गर्थेँ, क्षेत्रीय स्वास्थ्यमा त्यहीँ बसेर नि काम गर्थेँ। अहिले तर सुर्खेतको भन्दा अहिले एकदम अर्बनाइजेसन बढ्दो रेट अफ ग्रोथ चाहिँ अत्तरियाको छ। अत्तरियाको हेर्नुहोस् त, त्यहाँ त्यो अर्बनाइजेसन।
छैन दाइ, छैन, छैन क्या दाइ, सुर्खेत पनि
अत्तरिया टु धनगढी अब सलिड, अब अहिले अब it is connected अत्तरिया र धनगढीमा।
छैन दाइ। नै दाइ, त्यो सिम्पल कुरा फोर लेन बन्यो, त्यो सुर्खेतमा पनि फोर लेन बनाएको छ दाइ, सुबगुनादेखि बजारसम्म पुरै बन्यो।
होइन, प्रकाश दाईले तौलिनु भएको कुरा सायद गलत नहोला जस्तो लाग्छ है मलाई चाहिँ।
होइन।
अत्तरियामा म दुइटै ठाउँमा गएको छु होइन, मैले यसो हेर गएपछि अब के गर्ने यसो हेरौँ त भनेको Attariya has more potential to expand it further र इकोनोमिक एक्टिभिटी पनि अब धनगढीको अत्तरियामा सर्न बेर लाग्दैन।
त्यो
होइन, अब यता
धनगढीको त्यो अलि अब यसले।
त होला दाइ, किनभने
प्रकाश दाइ, यो कञ्चनपुरमा अब इन्डियाले सुक्खा बन्दरगाह बनाइदिँदैछ 6 अर्बमा। अलि यतातिर पनि सर्छ होला अलि त अब।
हो, अब त्यो उसमा दोधारा चाँदनीमा त्यो बनेपछि त्यो पोर्ट।
ठेक्का भइसक्यो उसले, लगभग ऊ ठेक्का भइसक्यो, अब काम सुरु हुन्छ। उसले त 25 किलोमिटर आफ्नो आफ्नो भूमिमा उसले 25-30 किलोमिटर त फ्लाइओभर टु फ्लाइओभर फोर लेनको रोड लियो कि पुगाइसक्यो, टच गर्दैछ नेपालमा।
अब त्यो भने त हेर्नुहोस्, त्यो भने त कति हो, कति कति भयो कति भएन। ए, त्यसो भए ठिक छ, त्यसो भए ठिक छ। होइन, त्यो त राम्रो हो। त्यो भयो भने हाम्रो त्यो क्षेत्र चाहिँ महेन्द्रनगर अनि अत्तरिया अब यता इभन त्यहाँ धनगढी यो चाहिँ अलि एडभान्स हुन्छ।
अनि अब दिल्ली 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 तीन सय किलोमिटर दाइ, दिल्ली 300 किलोमिटर मात्र यहाँबाट।
खाद्यान्नहरूको राम्रो बिजनेस छ कि धनगढी, महेन्द्रनगर यिनीहरू भनेको खाद्यान्नको बिजनेसहरू एकदम राम्रो छ कि दाइ पहिलेबाट। अब त्यो कृषि क्षेत्र पनि भयो।
होइन, त्यसको क्याचमेन्ट क्याचमेन्ट पपुलेसन पुरा त्यो त्यहाँको पाहाड त सबै धान्या छन् त। धनगढी र महेन्द्रनगरले त धानेको छन्। त्यहाँ माथिको डडेलधुरा, डोटी, बाजुरा, अछाम यी सबै त त्यहीँबाट त्यो
इभन सुर्खेतै भनौँ न, सुर्खेतै भन्नु न, राजापुर त्यहाँदेखि यताउता लौ सुर्खेतमा पनि आउँछ अन्न कर्णाली प्रदेशमा सबै।
कालीकोट त सुर्खेत। सुर्खेतमा त नेपालगञ्जबाट आउला नि।
दाइ,
नेपाल भन्ने मात्रै हो त नेपालमा अन्न हब उता राजापुरतिर उतैतिर धनगढीतिरको हो क्या माल आउने।
यता अलि सिँचाइ यता छ, उतातिर सिँचाइ व्यवस्था छैन, त्यसैले पनि होला।
डोटीको डोटीको पोखरेली चामल कसले खान्छ हौ? डोटीको पोखरेली चामल।
दोर्दी दोर्दी राइट here, right here.
अनि त्यसको क्याच त्यो महेन्द्रनगर होइन, पख्नु न, अझै कम्प्लिट गरिदिनु। अनि महेन्द्रनगर र अब धनगढीहरू हुने भनेको उसको क्याचमेन्ट पपुलेसन जुन पाहाड, त्यसको पाहाड केन्द्रित बिजनेस छ नि, पाहाड केन्द्रित बिजनेस। अब त्यो चाहिँ अब पाहाडमा अब कन्जम्सन त अल्टरनेटिभ केही छैन, त्यही मात्रै हो। त्यो भएर it has more potential र धनगढी चाहिँ it is expensive now, it is really expensive. धनगढीको main road is more expensive than काठमाडौँको जग्गाभन्दा महँगो छ मेन रोड।
होइन, उद्योगहरू उद्योगहरू छ धनगढीमा।
प्रकाश दाई नमस्कार।
ल पख्नु न म त्यो भएर अब अपकमिङ टाउन्सहरूमा हाम्रो
नमस्कार है हजुर, नमस्कार।
यतातिर चाहिँ धनगढी हुनसक्छ, पूर्वतिर चाहिँ इटरी इटरी हुनसक्छ।
नेपाल पछिको बढी उद्योग भएको धनगढी नै त हो नि दाइ। धनगढीमा धेरै उद्योगहरू छन्।
पूर्वतिर चाहिँ इटरी हुनसक्छ, इटरी हुनसक्छ। इटरी हेज।
यस्तो हो कि दाइ, अब दाइ,
प्रकाश दाई, मेरो कुरा सुन्नु न।
प्रकाश
नमस्कार।
इन्डियाको बिजनेस हब सुन्नु न, रुद्रपुर 100 किलोमिटर मात्र होइन, दिल्ली अब 300 किलोमिटर, बरेली 100।
प्र।